अध्यादेशमा दाउ हेर्दै प्रचण्ड, उपेन्द्रलाई फकाउँदै थाले ओली असफल पार्ने योजना। प्रचण्डले सोचे जस्तै होला त अध्यादेशबाट सत्ता पलट। यतिखेर सत्ता राजनीतिको केन्द्रमा अध्यादेश छ। सरकारले जारी गरेका अध्यादेश संसदीय प्रक्रियामा प्रवेश गरेसँगै के हुने अन्यलता बनेको छ। अध्यादेशकै कारण ओली सरकार ढल्ने त होइन भन्ने आशंका पनि उब्जिन थालेको छ। एकातिर काङ्ग्रेसभित्रबाटै असहयोग सहित ओलीमाथि नैतिकताको प्रश्न उठाउन थालिएको छ भने अर्कोतिर विपक्षी दलहरू मोर्चाबन्दीमा देखिएका छन्। विशेष गरी अध्यादेश पारितमा निर्णायक मानिएको जसपा नेपालले आफूलाई रिजर्भ राखेको छ। ओली सरकारका निम्ति परिस्थिति प्रतिकूल भइरहँदा प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र भने उत्साहित देखिएको छ। अध्यादेशको सकसमा ओली सरकार पर्दै गर्दा माओवादीमा देखिएको उत्साहबारे आज हामी विशेष चर्चा गर्दैछौँ। दर्शकवृन्द, आफैले ल्याएको अध्यादेशले अहिले केपी शर्मा ओली नेतृत्वको सरकार अप्ठ्यारोमा परेको छ। विशेष गरी अध्यादेश पारित गर्न सरकारलाई राष्ट्रिय सभाको गणित अनुकूल देखिएको छैन। सत्ता पक्षीय भए तापनि जनता समाजवादी पार्टी जसपा नेपालले अध्यादेशमा निर्णय लिएको छैन। जसपा नेपालले निर्णय नलिँदा अध्यादेश के हुने अन्यलता बनेको हो। अध्यादेश पारितमा अन्यलता बन्दै गर्दा स्वयं प्रधानमन्त्री केपी शर्मा ओली र सत्तारूढ नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा जसपा नेपाललाई फकाउनका लागि लागि परेका छन्। ओली र देउवाले गत बिहिबार जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवसँग बेग्ला बेग्लै छलफल गरेका थिए, तर उपेन्द्र यादवले भने सहमति दिइसकेका छैनन्। यादवले जसपाभित्र अध्यादेशबारे अध्ययन गर्न कार्यदल गठन गरेका थिए। सो कार्यदलको प्रतिवेदनको आधारमा निर्णय लिने भन्दै उनले काङ्ग्रेस र एमालेलाई अल्झाइदिएका छन्। हामी अहिले सरकारमा जाने अवस्थामा छैनौँ, हामीलाई मन्त्रालय चाहिएन, देश र जनताको हितमा काम चाहियो। अध्यादेशबारे उठेको प्रश्नमा यादवले भनेका छन्, सरकारले कार्यसूचीमा राख्ने बित्तिकै हामीले निर्णय लिन्छौँ। यो बीच सत्तापक्षीय नेताहरूले संसदको प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रलाई पनि मनाउने प्रयास गरिरहेका छन्। यद्यपि सत्तापक्षको त्यो प्रयासले सार्थकता पाएको छैन, बरु सहयोग जुटाउने प्रयासले सत्तापक्ष एकपछि अर्को गर्दै प्रश्नले घेरिएको छ। गणित अन्यल भइरहँदा सरकारले अध्यादेश निर्णयार्थ पेश गरेको छैन। प्रत्येक संसद बैठक अघि कार्यसूचीमा समेट्ने चर्चा भए पनि अन्तिम समय अध्यादेश समेटिन सकिएको छैन। यस्तो अवस्थामा सत्ताभित्रबाट र बाहिरबाट सरकारमाथि प्रश्न उठ्न थालेको छ। सत्तारूढ नेपाली काङ्ग्रेसकै केही नेताहरूले अध्यादेश पारित नभए ओलीमाथि नैतिकताको प्रश्न उठ्ने बताउन थालेका छन्, जुन परिस्थिति सामान्य नहुने नेताहरूको आकलन छ। सत्तारूढ दलभित्रबाटै केही अध्यादेश निशर्त फिर्ता हुनुपर्ने पनि बताइरहेका छन्। इतर पक्षीय नेता डाक्टर शेखर कोइरालाले अध्यादेशमा सहयोग गर्न नसकिने बताएका छन्। उनले विशेष गरी भूमि सम्बन्धी अध्यादेशमा विमति राखेका छन्। सरकार अध्यादेशले अप्ठ्यारोमा पर्दै गर्दा यति बेला प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्र केही उत्साहित देखिएको छ। अध्यादेश पारित नहुने बुझाइ माओवादी केन्द्रको छ भने सँगै अध्यादेशकै कारण सरकारको भविष्य समेत निर्धारण हुने टिप्पणी गरिरहेको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अध्यादेश पारित हुने अवस्था नरहेको भन्दै अध्यादेशले नै सरकारको भविष्य तय हुने बताएका छन्। यो सरकार सुशासन विरुद्धको अभियानमा रोक्नका लागि बनेको हो। यो सरकार संविधान मिचेर बनेको सरकार हो। अध्यक्ष प्रचण्डले भनेका छन्, यसले ल्याएको अध्यादेश पारित हुने अवस्था छैन। जसपा नेपाल अहिलेसम्म पनि विधि र प्रक्रियाको पक्षमा देखिएको छ। अब पनि अडिन्छ जस्तो लाग्छ। उहाँहरू मुद्दा छाडेर सहयोगमा जुट्नुहुन्छ भन्ने लाग्दैन। माओवादीको बुझाइमा अध्यादेश असफल भएमा ओली अप्ठ्यारोमा पर्न सक्छन् र माओवादी त्यस्तो अवस्थामा गठबन्धनभित्र विकल्प खोजिने अवस्था आउने आकलन गरेको छ। विशेष गरी प्रचण्डले ओली सरकार आफै ढल्ने अवस्था आउने टिप्पणी गर्दै आएका छन्। यसअघि ओली सरकारले 6 महिना पुरा गर्दै गर्दा प्रचण्डले विपक्षीहरूलाई जुटाएर 80 सिट पुर्याएका थिए। ओली सरकारले अध्यादेश पारितलाई प्रतिष्ठाको विषय बनाइरहेको छ, तर संसदको गणित प्रतिष्ठाको विषय बनाएअनुसार छैन। यस्तोमा अध्यादेश पारित भएन भने ओलीमाथि नैतिकताको प्रश्न उठ्नेमा दुविधा छैन। संवैधानिक हिसाबले अध्यादेश पारित हुने वा निष्क्रिय हुने कुरा स्वाभाविक भए पनि स्वयं सरकारको शैलीले यसमा नैतिकताको विषय उठ्ने देखिन्छ। यस्तोमा सत्ता फेरबदलका कसरत नहोला भन्न सकिन्न। अध्यादेशले सत्ता राजनीतिमा उठाएको प्रश्न र प्रतिपक्षी माओवादी केन्द्रमा पलाएको उत्साहलाई यहाँले कसरी हेर्नुहुन्छ? अहिलेको अवस्थाले सत्ता राजनीति कता जाला? कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। सूचना, जानकारी र मनोरञ्जनका लागि सूत्र टिभी हेर्दै गर्नुहोला।